Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। सो आजको भिडियो चाहिँ मैले सोचिरहेको छु अमेरिकामा नेपालीहरू आउँदाखेरि किन छुट्टीमा पनि हुन्छ नि एक दुई महिनाको लागि पनि जाँदैनन् भन्ने विषयमा बनाउन लागिरहेको छु। फर 10 वर्ष 11 वर्षपछि चाहिँ छुट्टी अथवा एक दुई महिनाको लागि नेपाल जान्छन् होइन, हो त्यसको बारेमा चाहिँ किन रहेछ भन्ने विषयमा आजको भिडियो रहेको छ। एकोर्डिङ टु मैले बुझेको अनुसार, किनभने मैले पनि के सोचेको थिएँ, अहिले के भोगिरहेको छु भन्ने कुराकै जवाफ हो है त। सो म नेपालबाट अमेरिका आउँदाखेरि चाहिँ मैले के सोचिरहेको थिएँ भने चाहिँ म अमेरिकामा जान्छु एन्ड 10 महिना 11 महिना अथवा भर्सक 6 महिना होइन, भर्सक अब 8 महिना जस्तो चाहिँ काम गर्छु अथवा अमेरिकामा बस्छु, अनि कम्तीमा पनि 2 महिना चाहिँ नेपाल एभ्री इयर जान्छु। त्यसो भयो भने चाहिँ I will be like interacting with, मैले भन्न खोजेको नेपालसँग पनि सम्बन्ध भइबस्छ अनि यहाँ अमेरिकामा पनि सम्बन्ध भइबस्छ, अनि त्यस्तो खालको मैले सोचेको थिएँ। तर त्यो चाहिँ पोसिबल हुँदैन रहेछ होइन। किन हुँदैन रहेछ भन्ने आज म विस्तारमा गफ गर्न लागिरहेको छु यता। सो सुरुमा चाहिँ के तपाईँको अमेरिकामा आउने बाटोहरूबाट कुरा गरौँ होइन। अब अमेरिकामा आउने भनेको एक त हिँडेर आउने हो, जुन अहिले बन्द डोनाल्ड ट्रम्पले गर्ने कुरा भइरहेछ। होपफुली अब त्यो 4 वर्षको लागि चाहिँ अलिकति गाह्रो गाह्रै छ। अब 4-5 वर्ष डोनाल्ड ट्रम्प हुनु हुँदाखेरि होइन, एज अ प्रेसिडेन्ट उहाँले स्ट्रिक्ट नै गर्नुहुन्छ। अब अर्को चेन्ज भएर के हुन्छ थाहा छैन। सो एउटा त हिँडेर आउनु हुने, अर्को डिबी पर्नु हुने, अर्को चाहिँ स्पाउस भिजा अथवा मेरो वाइफले मलाई ल्याएको जस्तो अब डिपेन्डेन्ट काइन्ड अफ भिजा त्यस्तो भयो होइन। अनि अर्को के छ, H1B भनेको काम गर्ने खालको भिजा भयो, अर्को पढाइ भिसा भयो होइन। अर्को के छ, ओके यो अन the top यही नै 3, 4, 5वटा चाहिँ भनौँ न टप अमेरिकामा मान्छेहरू छिर्नुहुन्छ होइन। किन फर्किनु हुँदैन भन्दाखेरि म सरर भनिदिन्छु। अब हिँडेर आउनेहरूको त कार्ड बन्नै लाग्छ 10, 15, 20 वर्ष, लाइक 10, 15 वर्ष 20 वर्षमा बन्यो भने पनि राम्रो कुरा भयो होइन। हिँडेर आउनेलाई चाहिँ साह्रै दुःख छ। उहाँहरूको त अब जाने कुरा केही अब बाँचेर बल्ल बल्ल बाँचेर आउनुभएको, पानामाको जङ्गल हिँडेर आउनुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ होला। सो पानामा जङ्गल भनेको चाहिँ one of the most dangerous jungle in the world हो। हो त्यो चाहिँ काटेर आउनुपर्छ अमेरिका आउँदाखेरि। अनि त्यस्तो हो, अब त्यसको त कुरै नगर्दा पनि भयो होइन। That's like intensely नेपाल फर्किनै नै लाइफ टाइमको लागि नै भयो। सो अर्को भयो स्टुडेन्ट भिजा। अब स्टुडेन्ट भिजाको लागि चाहिँ लगभग 5 वर्षको चाहिँ भिजा पाउने हुने रहेछ। मेरो बहिनी बाई the way student भिजामा छ। सो मलाई उसको पनि अलिअलि कुरा थाहा छ, किनभने अब लाइक we interact, के भइरहेछ, कसो भइरहेछ, के हुँदो रहेछ भनेर म टाइम एन्ड अगेन बुझिरहेको हुन्छु होइन। अब स्टुडेन्ट भिजामा पनि साह्रो छ। अब तपाईँको जाने त कुरै भएन, आफ्नो पढाइ नसकुन्जेलसम्म पढाइ सकिसकेपछि अब अलिअलि पैसा कमाऊ भन्ने कुरा हुन्छ, अनि उसको कार्डै हुँदैन होइन। अब कार्ड सार्ड नभएपछि अब तपाईँको कुरा अब भनौँ न, अब card in the sense green card or permanent citizen, अब त्यो बनाउनेतिर लाग्छ। त्यो बनाउनतिर लागेपछि चाहिँ मान्छे अब केबाट बनाउने कसो त्यो डिपेन्ड अन, त्यसो भएर चाहिँ नेपाल फर्किने कुरा नै हुँदैन। नेपालको त्यो कल्पना नै नहुँदो रहेछ क्या यहाँ आएपछि। त्यो चाहिँ which is kind of really bad है for us, at least for me है। I'd like to go Nepal, like हुन्छ नि जस्ट घुम्न यता त्यता, टु have like हुन्छ नि आफ्नो एउटा नथिङ लाइक त्यस्तो गर्ने बस्ने भन्ने कुरा चाहिँ होइन, जस्ट घुम्न यता त्यता चाहिँ मलाई राम्रो लाग्छ। Like I can't do anything नेपालमा होइन। मलाई नेपालमा मैले केही गर्छु जस्तो चाहिँ लाग्दैन, तर घुम्नु यता युट्युब, या अफकोर्स युट्युब त गर्छु जस्तो लाग्छ, भोलि पर्सि गर्छु पनि होला। अब यहाँनिर अब त्यो दिनहरू पनि आउँछ, त्यो भिडियोजहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ होला होइन। अब मेरो च्यानलमा फलो गर्नुभयो भने होइन, त्यो दिनहरू पनि आउँछ। सो अब स्टुडेन्ट भिजाहरूको लागि चाहिँ अब तपाईँको आउने बित्तिकै कलेजले राख्छ।
कलेजले अब कोठा खोजिदिने हो कि आफूले खोज्ने हो। अरुणाको केसमा चाहिँ आफैले कोठा खोज्नुपर्ने हुँदो रहेछ होइन। अनि त्यो कसो कसो गरेर मिलाएर धेरै टेन्सन थियो यता त्यता, अनि एकदम मिलेर बसेको। अरुणाको त्यो घरको भिडियोजहरू, जुन ठाउँमा चाहिँ अरुणा बसेको थियो त्यो ठाउँको भिडियोजहरू चाहिँ मैले युट्युबमा पहिला पनि हालेको पनि छु, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अथवा म यो डिस्क्रिप्सन मुनिपट्टि तपाईँले थिच्नु, मोरमा थिच्नु हो भने त्यहाँनिर म अरुणा पहिला बसेको घरहरू यता त्यता हालिदिन्छु होइन। त्यसरी चाहिँ बस्छन्। अनि अब पढाइ सको, पढाइ भिसाको अब 5 वर्ष हुन्छ, अलिअलि पैसा कमाउनै पर्यो, दुःख गर्नै पर्यो। त्यसपछि अब घर जान त भएन। अब नेपालीहरू प्रायः जस्तो चाहिँ घर नेपाल फर्किन चाहँदैन, फर लाइफ टाइमको लागि चाहिँ फर्किन चाहँदैन। You know नेपालको हालत यता त्यता, रोजगारी छैन, नथिङ एगेन्स्ट नेपाल होइन, तर रोजगारी छैन, बाँच्न गाह्रो छ, यता त्यता कुराले गर्दाखेरि चाहिँ मान्छेहरू नेपाल फर्कन चाहँदैन होइन। अनि अब विद्यार्थीहरू चाहिँ के गर्न थाल्छ, अब उनीहरूले चाहिँ अब कोही अब भनौँ न कामबाट हुन्छ कि अथवा कतैबाट कसरी हुन्छ, अब card, green card, at least green कार्डको टार्गेट हुन्छ क्या पैसा कमाउनु भन्दा नि विद्यार्थीको चाहिँ। अब त्यो चाहिँ अब कुनै ठाउँमा काम गरेर त्यो कामले चाहिँ अब स्टे पर्मिट दिन्छ कि भन्दै त्यो ठाउँहरू हेर्ने, त्यस्तो त्यस्तो कुरा हुन्छ। उनीहरू त्यसरी नै डुबेर नेपाल जानै पाउँदैन वर्षौँ वर्ष, दसौँ वर्ष। मैले मेरो साथीहरू अथवा मैले मेरो टोलको साथीहरू मैले देखेको 12 वर्षमा एक महिनाको छुट्टी गएका, त्यस्तो हुन्छ रहेछ। एकदमै स्टुडेन्ट लाइफको धेरै गाह्रो छ। Okay, so let's move on. DV परेको, अब चाहिँ डिभी परेको मान्छेहरू किन नेपाल फर्कन गाह्रो हुन्छ अथवा फर्कँदैन भन्दाखेरि फर्कन नचाहेको होइन क्या। कोही मान्छे पनि अमेरिकामा आउँदा अथवा कुनै पनि देशमा जाँदा नेपालीहरू होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब म चाहिँ त्यस्तो खालको सोच गर्ने मान्छे, म जुनै देशमा गए पनि नेपाल फर्किन, नेपालमा जान चाहिँ मनपर्छ। अब त्यहाँ राम्रो सिस्टम छैन, तपाईँलाई थाहा छ। अब कमाइ भनेको तपाईँको नर्मल काम गर्दाखेरि $200 भनौँ न, यहाँ मैले एक दिनमा $200 कमाउँछु भने, हुन त अगेन लाइक प्राइसहरू पनि यहाँको महँगाइ त्यस्तै महँगो छ, तर पनि नेपालमा अब एक महिना सँगै काम गरेको $200 अथवा 300, म्याक्स $300 दिन्छ होइन। अब यहाँ त अब म अहिले यहाँ काम गरिरहेको छु, मैले एक दिन गरेको $200 हुन्छ। अनि मैले अब महँगाइ त छ, तर म अलिकति धेरै मेहनत गर्छु। जस्तै आज म ओभर टाइम आएको छु, हिजो म ओभर टाइम आएको थिएँ, त्यसरी ओभर टाइम गऱ्यो भने त्यो महँगाइलाई जितेर आफूले अलिकति पैसा बचाउन सकिने ठाउँ चाहिँ अमेरिका हो। त्यसैले चाहिँ अब यहाँ मान्छेहरू बस्न मन पराउँछ। अब नेपालमा गाह्रो छ, अनि त्यही भएर घुम्न चाहिँ जान ठिक हो। अब आफ्नो अब वर्षमा मलाई चाहिँ मैले अघि भने जस्तै 10 महिना जति चाहिँ यहाँ बस्ने, कमाउने, यता त्यता फ्यामिली, स्कुल, बहिनी छोरीको स्कुल, छोराको स्कुल हुन्छ नि, अब त्यस्तो। अनि 2 महिना चाहिँ अब चट्ट सबै कुरा प्लग आउट गरेर नेपाल चट्ट रिल्याक्स गर्न जाने, त्यस्तो खालको चाहिँ मेरो मेन्टालिटी थियो। तर मेरो कुरा म पनि आउँदैछ। सो let's talk about, मैले के को कुरा गर्दै थिएँ भने डिबीको होइन। डिबी परेर आउनुहुनेहरूलाई चाहिँ राम्रो, एकदमै राम्रो हो होइन। उहाँहरूको लागि धेरै राम्रो चाहिँ कस्तो भन्दा आउने बित्तिकै उहाँहरूलाई ग्रिन कार्ड दिइन्छ, किनभने उहाँले त अब लट्री जितेर आउनुभएको हो नि त। यहाँ अमेरिकामा चाहिँ लट्री छ, त्यसलाई EDV भन्छ, तपाईँलाई थाहा छँदैछ। त्यो चाहिँ लट्री भिजा हो। अब लट्रीमा नाम निक्ल्यो भने अब डाइरेक्ट ग्रिन कार्ड हुन्छ, आउन पनि पैसा खासै पर्दैन, त्यही प्लेन टिकटहरू हो। अनि एउटा स्पोन्सर चाहिँ चाहिँदो रहेछ यहाँ अमेरिकामा चाहिँ, कसले चाहिँ एयरपोर्टमा लिन आउने भन्ने कुराहरू क्या। अब अमेरिकाले नि अब बिचल्ली पार्नु त भएन, अब लिएर आएर सिधै होमलेस जस्तो, कार्ड त छ नि, ग्रिन कार्ड त छ, तर घर छैन, कहाँ होटेलमा बसेर सकिँदैन। एक दिनको तपाईँको $100 लाग्छ। अनि एकजना कोही न कोही चाहिँ हुनुपर्छ, अदरवाइज त्यो लट्री खारिज हुन्छ भन्ने यस्तो के के हुँदो रहेछ। तर नेपाली त हो, पैसा तिरेर त्यो स्पोन्सरहरू पनि मिलाउने रहेछ होइन। यहाँनिर मैले कुराहरू विचारेको, म काम गरेको ठाउँमा पनि I have like bunch of people who are DV परेर आउनुभएको, एन्ड उहाँहरूको मैले इन्टरभ्यू लिइरहेको हुन्छु, लाइक रेकर्ड नगरे पनि म मजाले कुराहरू गरिरहेको हुन्छु, बुझिरहेको हुन्छु। अनि उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने कसैलाई चाहिँ पैसा तिरेर मलाई स्पोन्सर गरिदिनु, एयरपोर्टमा कमसेकम लिन आइदिनु भनेर, अनि एयरपोर्टमा लिएर आएर अनि घरमा राख्नु हुँदो रहेछ होइन।
अब घरमा राखिसकेपछि के हुन्छ भने उहाँको घर जसले स्पोन्सर गर्नुभएको उहाँको घरमा लगेर राख्नुपर्ने कुरा हुन्छ। अब नेपालबाट जस अब गाई साई अब गोठ होइन, घर जग्गा बेचेर होइन, भैँसी छ कि बाख्रा छ कि के बेचेर आउनुभयो, पैसा त छ आफूसँग 10-15 हजार 20,000 डलरै छ होइन, जुन कि एउटा कोठा भाडामा बस्नको लागि मजाले त्यति पैसाले पुग्छ। तर अमेरिकाको नियमै अर्कै छ। अमेरिकामा चाहिँ साह्रो गाह्रो छ, के भने क्रेडिटको सिस्टम छ क्या यहाँ अमेरिकामा चाहिँ। मसँग 20,000 होइन कि 50,000 डलर छ भने पनि मलाई अब घर त किन्न सकिँदैन, घर छ अनि घरको बराबरको पैसा छ भने त मलाई अब क्यास छ भने त मैले क्यास दिएर घर किन्न पाइयो, घरको त समस्या छैन। तर यहाँ त घर भनेको त अब तपाईँको भनौँ न लास्टै महँगो हुन्छ नि त। अब इन वान पोइन्ट त्यो पनि अब ठिकैको हुनसक्ला आफूले कामसाम गरेर कमाएर, तर सिधै आउँदाखेरि त तपाईँको अब यहाँ त 2 लाख 5 लाख 3 लाख, 3 लाखको घर हुन्छ, 2 लाखको घर त मैले देखेकै छैन होइन, त्यस्तो खालको हुन्छ। अनि आउँदाखेरि चाहिँ अब मैले के भन्न खोजेको भन्दाखेरि मलाई भन्नै आउँदैन क्या, धेरै लामो बोल्छु भन्छ है मुनाले नि, तपाईँले यति कुरा भन्नलाई यति लामो भन्छ भने मलाई छोटकरीमा भन्नै आउँदैन। वेल एनिवे, मैले के भन्न खोजेको भने तपाईँसँग पैसा हुँदा हुँदा पनि नेपालबाट तपाईँले 50,000 20,000 डलर त मान्छेले लिएर आउँछ, 10,000 त लिएर आउँछ, भैँसी बेचेर भए पनि जे गरेर भए पनि आफ्नो सबै अब यहाँको लागि भनेर। तर इमेजिन एउटा कोठाको भाडा, मेरो कोठा छ नि, म बसेको अपार्टमेन्टको भनौँ न होइन, कोठा भन्दा अलिकति नराम्रो सुनिन्छ नेपालतिर चाहिँ कोठा भन्दै होइन, लाइक रुम अथवा त्यस्तो। सो एनिवे, यहाँनिर चाहिँ अब मलाई डिबी परेर आयो, मैले मेरो घर खेत बेचेर 20,000 डलर ल्याएँ अथवा 50,000 डलर लिएर आएँ। 50,000 डलर त मसँग छ, अब बस्ने ठाउँ कहीँ छैन। अब मलाई कसैले स्पोन्सर गरिदिनु भयो होइन, मेरो अब मैले पैसा तिरेर अथवा कोही आफ्नो गाउँको चिनेको जानेकोले स्पोन्सर गरिदिनु भयो, अब गरेर अब म अमेरिका नै आइपुगेँ, उहाँले मेरो उहाँको घरमा पनि राख्नुभयो। तर सधैँभरि उहाँको घरमा त बस्न सकिँदैन, उहाँको नि अलरेडी फ्यामिली हुन्छ, बच्चा हुन्छ, के हुन्छ, रुम सानो हुन्छ, अब गएर उहाँ बेसमेन्टमा राखिदिन्छ अथवा हलवेमा सुत्नुपर्ने कुरा हुन्छ होइन। अब निक्लिनु पर्यो भनेपछि निक्लिनै मिल्दैन क्या त्यो घरबाट, एकदमै स्टक भइँदो रहेछ क्या अमेरिकामा चाहिँ, किनभने क्रेडिटै पुग्दैन। अब म आएको छु भर्खरै, यहाँ चाहिँ क्रेडिट हेर्छ क्या, बाँकी खाएर बाँकी तिर्यो भने चाहिँ त्यो क्रेडिट बनेको हुन्छ। जस्तै 500 डलर मैले बाँकी खाएँ, यहाँ चाहिँ क्यास चल्दैन होइन, डेबिट कार्ड चल्दैन, क्रेडिट कार्ड चल्छ, which is a big different story. म कुनै दिन त्यो विषयमा पनि भिडियो बनाउँला, तर अहिलेलाई यति बुझिराखौँ कि जस्तै अब यहाँ बसेर क्रेडिट खाएर उनीहरूको नि एउटा स्कोर हुन्छ क्या, यति चाहिँ तैँले खाइस् अब तँलाई राम्रो भयो, क्रेडिट बाँकी खाइस् तिरिस्, अब चाहिँ तँलाई क्रेडिट स्कोर राम्रो दिँदैछु भन्ने एउटा मापदण्ड हुन्छ। त्यो त हामीसँग हुँदै हुँदैन, किनभने हामी त यहाँ भर्खर आएको, त्यो बनाउनै टाइम लाग्छ होइन। त्यो नबनाउन्जेलसम्म त कोठा भाडामै पाउँदैन, दिँदै दिँदैन होइन। अब हामी नयाँ मान्छेहरूलाई त्यो कोठा पाउनलाई नै यहाँ समस्या छ क्या। इभन तपाईँसँग पचासौँ लाख नेपाली रुपियाँ खल्तीमा किन नहोस्, तर कोठा पाउँदैन। अनि मैले के देखेँ भने यहाँनिर हो त्यस्तो क्रेडिट बिग्रेको मान्छेहरू धेरै हुन्छ, अनि पनि हुन्छ नि त अब क्रेडिट बिग्रेकोहरू अथवा जेलमा पऱ्यो यता त्यता भने क्रेडिट बिग्रियो नि त, अब आफूले तिर्नुपर्ने पैसा पनि तिरेको छैन, जेलमा पनि बसेको छ त्यस्तो, अनि जेलबाट छुट्यो अब जस्तै 5 महिनाको लागि 8 महिनाको लागि जेल हो, यसको लागि पनि डिफ्रेन्ट भिडियोज नै बनाउनु पर्ला एक दिन, त्यो पनि बनाउँछु म फर्स्ट इयर। त्यस्तो भयो भने क्रेडिट बिग्रेकोहरूलाई चाहिँ अब नेपालीहरूले आफ्नो जस्तै त्यो अपार्टमेन्टहरूमा चाहिँ कम्पनीमा गएर डिल गर्नुपर्छ, कम्पनीमा गएर एप्लिकेसन गर्नुपर्छ होइन, अनि त्यो दुनियाँ कुराहरू हुन्छ। तर त्यस्तो नगरेर चाहिँ नेपालीहरूले के गर्नु हुँदो रहेछ भने, जस्तै मेरो घर छ सपोज, दुईवटा घर छ, तिनवटा, म जमानामा आएको, मैले बिजनेस गरेँ खतरा, मैले घर 4-5वटा किनिदिएँ सपोज है, I wish that comes true होइन, 5वटा जति घर छ मसँग सपोज भने, अब मैले चाहिँ मान्छे भटाभट खोज्ने हालिदिने, अनि मलाई डाइरेक्ट पैसा पाएँ नि त। अनि त्यो बिजनेसको मोटिभ गर्ने मान्छेहरूले चाहिँ त्यस्तो नि हुँदो रहेछ यहाँ यतातिर नि मैले देखिरहेको थिएँ अलिअलि मान्छेहरू त्यस्तो पनि हुनुहुँदो रहेछ होइन, which is so nice. जो क्रेडिट बिग्रेकोहरू पहिला नि क्रेडिट बनायो बनायो बनायो, आइदर घर किन्यो अथवा अपार्टमेन्टमा गएर बस्यो। अब त्यो घर चाहिँ त्यस्तो खालको घर चाहिँ अलिक नराम्रो हुने देखेँ मैले।
सो त्यस्तो पनि हुँदो रहेछ। अनि which is so bad, so sad है। अनि अब त्यो बिचरा अब डिभी परेर आउनुभयो, अनि आफूसँग क्रेडिट छैन, पैसा त छ तर घर किन्न पाएन, अब घर किन्न सकिँदैन, अपार्टमेन्टमा पनि बस्नु मिल्दैन। अनि गयो कहाँ बस्यो त भन्दाखेरि उसमा त्यो नेपालीहरूको घरमा, अनि उनीहरू भाडामा, नेपालमा भाडा बसेको छैन, हो त्यस्तो खालको बस्नुपर्छ। एक्चुअली त्यो अपार्टमेन्टमा बस्नु पनि त्यही भाडामा बस्नु हो, तर बस्नु जस्तै हो, तर त्यसमा चाहिँ क्रेडिट हेर्छ, फलाना ढिम्काना 10 दिन जस्तो प्रोसेसिङ लाग्छ उनीहरूको, हाम्रो सबै कुरा हेर्नु पऱ्यो, कमाइ एन्ड एनदर थिङ कमाइ पनि हुनु पऱ्यो, फेरि जागिर पनि लागेको हुनु पऱ्यो, 4-5वटा ऊ पनि पो माग्छ त साँच्ची पे चेक, ल तेरो दुईवटा तिनवटा चेक लास्ट महिनाको कति कति कमाए त्यसले भनेर पनि माग्छ कोठामा बस्नको लागि। यो कोठाको बारेमा म छुट्टै एउटा भिडियो नै बनाउँछु, लामो लामो कुरा, सबै लामो लामो कुरा छ, टपिक टपिक कत्रो सबै त्यो भनौँ न त्यो बुझाउनलाई धेरै नै टाइम लाग्छ क्या यहाँको कुराहरू होइन। अब यहाँ अमेरिकामा तपाईँहरूले हुनुहुन्छ, हेर्दै हुनुहुन्छ अनि सबै बुझि नै हाल्नु भएको छ, तर नेपालतिर अथवा मै भनौँ न मैले बुझ्न कति समय लाग्यो होइन। त्यस्तो ठिकै छ, म बिस्तारै बिस्तारै भिडियोजहरू बनाउँदै जान्छु त्यो सम्बन्धी पनि। अहिलेलाई बुझौँ, अपार्टमेन्ट पाउन गाह्रो हुन्छ सुरुमा पैसा भएर पनि होइन। अब अलिकति लामो हो है, यो अलि डिटेलिङ भिडियो लामो नै हुन्छ। तपाईँहरूलाई यदि भनौँ न अलिकति बिजी हुनुहुन्छ केही छ भने काटेर पछि आएर फेरि रिज्युम गरेर हेर्नु होला। सो त्यस्तो हुन्छ। अनि अब डिभी परेको मान्छेहरूलाई घर जानु साह्रो पर्छ, नेपाल फर्किन साह्रो पर्छ। उहाँहरूको अब सबै जेरोदेखिबाट अब गाडी किन्नु पऱ्यो, नानीहरू छ भने स्कुलमा बच्चाहरू छ भने अब स्कुलले नि अब नेपाल जान दिँदैन, उनीहरूको पढाइ छोडेर कहाँ गर्नु के गर्नु। अब यहाँ त एक दिन मात्रै मिस गऱ्यो भने पनि कत्रो पेनाल्टीहरू हुने यता त्यता हुँदो रहेछ होइन। अब त्यस्तो भनौँ न सकभर स्कुल मिस नगर्नु भनेर भन्दो रहेछ। अब त्यस्तो भएर चाहिँ जाँदैन होइन, नेपाल जानै सक्दैन, महँगो पनि छ। अनि अर्को रिजन चाहिँ के हो अमेरिकाबाट नेपाल नजानुको भन्दाखेरि प्लेन टिकट, my God, दुईजना जाँदाखेरि नेपाली 5 लाख जति जान्छ जान र आउनलाई मात्रै होइन। सो त्यस्तो हुँदो रहेछ एकदमै 5 लाख जस्तो भनेको चाहिँ सानो पैसा त होइन त होइन तपाईँको। त्यही भएर पनि हो, एकदमै टाढा पनि छ। अर्को कुरा 2 दिन जस्तै लाग्छ, झन्डै 34-35 आवर्स जस्तो लाग्छ नेपाल जानलाई। सो अब कमिङ टु my point, अब म चाहिँ सबैभन्दा अब मलाई चाहिँ भनौँ न एकदमै फर्च्युन लाग्छ मलाई चाहिँ होइन, आफूले आफूलाई चाहिँ अब एकदम फर्चुनेट लाग्छ मलाई चाहिँ, किनभने अब मुना अलरेडी हुनुहुन्थ्यो यहाँ होइन। अनि मुनाले चाहिँ अब भनौँ न उहाँको घर थियो, मेरो वाइफको कुरा हुँदैछ, उहाँको कुरा भइरहेछ, I mean मेरो मुना होइन। मुनाले अब अलरेडी अब उसले कामसाम गरेर यता त्यता मलाई यहाँ आइसकेपछि अब सजिलो भयो नि त होइन एउटा कुरा। अब अनि त्यस्तो हुँदाखेरि चाहिँ सबैभन्दा सजिलो यहाँ अमेरिकामा चाहिँ लाइक कोही हस्बेन्ड या वाइफ चाहिँ अलरेडी यहाँ अमेरिकामा हुनु होइन, अनि उहाँले काम गर्नुभएको हस्बेन्ड या वाइफले, उहाँहरूले काम गरेपछि चाहिँ अनि आफ्नो स्पाउस लिएर आउनेहरू चाहिँ सबैभन्दा लक्की हो। किन भन्दाखेरि अलरेडी उहाँहरूले स्ट्रगल जति सबै हस्बेन्ड या वाइफले गरिदिइसकेका हुन्छ क्या पहिला नै क्या, हामीले त्यो फर्स्ट फेजको स्ट्रगल चाहिँ गर्नु पर्दैन क्या। लाइक यहाँ आइसकेपछि क्रेडिट बिल्ड गर्नु पऱ्यो। अब मेरो वाइफको क्रेडिट राम्रो थियो, मैले अपार्टमेन्ट अन the way पाएँ। अब मेरो भनेको मलाई क्रेडिट कार्ड अर्को मैले एप्लाई गरेको त्यो पनि मलाई दिएको छैन, मेरो क्रेडिट राम्रो नभएर मलाई अर्को क्रेडिट कार्ड मैले एप्लाई गरिरहेको थिएँ त्यो पनि मैले पाएन। सो मेरो वाइफले चाहिँ बिचरा पहिल्यै आउनुभएको 10 वर्ष अगाडि होइन, 12-13 वर्ष अगाडि। सो उहाँले काम गरेको पनि धेरै भयो 10 वर्ष, अनि अलिअलि अब पैसाहरू पनि अब राखेको हुन्छ होइन धेर थोर। अब अनि त्यसपछि फेरि यता त्यता गरेर अब म आइसकेपछि सजिलो भयो। अब नेपाल जाने कुरा पनि अब बिस्तारै बिस्तारै भइरहेछ हाम्रो। तर हामी चाहिँ किन फास्ट भयो भनेपछि मुना 10 वर्ष भयो नि त नगएको, त्यो पनि त हेर्नु पऱ्यो नि त। म पो अब जाँदा त अब चाँडै जाने भयो, तर मुनाको कुरा हेर्दाखेरि त लामो समय हुने भयो। त्यही भएर धेरै कुराहरू यहाँ पाइलअप हुन्छ क्या, एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। अनि त्यो नेपाल भन्ने कुरै बिर्सिँदो रहेछ क्या यहाँ अमेरिका आएपछि, which is so sad. एकदमै दुःख लाग्ने कुरा चाहिँ त्यो हो है।
I wish like सबै नेपाली अब हुनु नेपाल जानु आउने एभ्री एक वर्षमा एकचोटि चाहिँ गएर कमसेकम पनि एक महिना चाहिँ बसेर आएर अर्को वर्ष पनि एक महिना त्यसरी चाहिँ सबैजना चाहिँ गर्नु पाउनु सबै कुरा मिलेर भने चाहिँ मलाई एकदमै खुसी हुने थियो मेरो आफ्नो लागि पनि, म पनि एभ्री वर्ष। तर त्यो चाहिँ पोसिबलै नहुँदो रहेछ क्या, अमेरिकाको लाइफ स्टाइलै नदिँदो रहेछ, यहाँको खर्चले नै नदिने रहेछ। अब इमेजिन गर्नु, अब मेरो मेन त मेरो त अब मेरो त ग्रिन कार्ड छ, म त नेपाल आउने जाने कुराहरू पनि सकिन्छ होइन। अब जस्तै स्टुडेन्टहरूको त जानै नमिल्ने हुन्छ, हिँडेर आएकोहरू जानै नमिल्ने हुन्छ। ग्रिन कार्डहरूको चाहिँ अब आउने बित्तिकै जान नै मिल्छ होइन, किनभने ग्रिन कार्ड के अरे डिबी परेकोहरू त अब कार्ड पाइहाल्छ, आउने बित्तिकै कार्ड सार्ड समायो, 1-2 महिना बस्यो, नेपाल जाँदै आउँदै गर्दा नि मिल्छ। तर यहाँको खर्च नै धेरै हुन्छ नि त, अनि त्यो भएरले चाहिँ अब जस्ट इमेजिन, अब म इमेजिन गरौँ म अर्को महिना जाँदैछु है, इमेजिन अर्को महिना जाँदैछु भने अब मेरो त 1200 रुपियाँ रेन्ट छ घरको, अब म 2 महिनाको लागि जाँदैछु भने 2400 त मैले एक्स्ट्रा कमाएर बचाउनु पऱ्यो। त्यो अन the top of त्यहाँ घुमेको प्लेन टिकट सिकेट सबै छोडेर पनि $2200 घरलाई तिर्नु पऱ्यो अन the top सुरुमै, किनभने अब यहाँ त कसले कमाइ छैन भने त त्यो त तिर्नु पऱ्यो, उसले त नेपाल गएको भनेर छोड्दैन। 2200। अब गाडीको हेर्नु 2 महिनाको अब गाडी पनि बाँकी हो होइन, $1000 भनौँ न 2 महिनाको भन्दाखेरि 3000 त्यहाँ भइहाल्यो, 3000। अब इन्सुरेन्सहरू अलिअलि यता त्यता भन्दा 3500, 3500 त यहाँनिर दिइराख्नु पऱ्यो थपक्कै। अनि दुईजनालाई जान आउनलाई 5 लाख भनेको 8 लाख, 8 लाख रुपियाँ, 5 लाख चाहिँ अब प्लेन भाडा लाग्छ, 5 लाख थियो। अनि यहाँ गाडी र उसको भाडा त तिर्नु पऱ्यो 8 लाख। अनि कमाइ छैन होइन, 2 महिनाको कमाइ पनि छैन। अनि त्यहाँ घुम्दाखेरि मिनिमम पनि 5 लाख त जान्छ होइन, यता त्यता घुम्नु पऱ्यो गएपछि। भनेपछि 13 लाख रुपियाँ खर्च जान्छ 2 महिना घुम्नको लागि, जम्मा 2 महिना घुम्नको लागि 13 लाख रुपियाँ चाहिँ नगद जान्छ होइन। सो त्यस्तो कुरा भइरहेछ। सो हाम्रो पनि कुराहरू त भइरहेछ, लाइक नेपाल जाने घुम्ने यता त्यता भन्ने कुराहरू चाहिँ nothing like official yet. Official भयो यता त्यता भने चाहिँ म स्योर भनिहाल्छु, भिडियोजहरू भ्लग्सहरू आइहाल्छ होइन। सो एकदमै त्यो प्राइसी के होइन, अब लाइक 13 लाख रुपिस, तर दुईजनाको कस्टको कुरा गर्दैछु म यहाँ होइन। अब जाँदाखेरि मेरो घरमा कोही पनि बस्नुहुन्न, अनि भाडा पनि तिर्नु पऱ्यो। त्यो मेरो सिचुएसनले चाहिँ त्यसो भनेको, तर अरू मान्छे मान्छेको आफ्नो आफ्नो सिचुएसन हुनसक्छ। लाइक कोही मान्छेहरू अब सेयरिङमा बसिरहेछ भने अब भाडा त अब अरूले पनि तिर्ला, उसले 200 रुपियाँ मात्रै महिनाको तिर्नु पऱ्यो भने त 400 रुपियाँ मात्रै तिराइ पऱ्यो नि त 2 महिनामा। मेरो त अब डल्लै 1200 महिनाको भन्दाखेरि 2400 हुन जान्छ, त्यस्तो हुन्छ। आफ्नो आफ्नो मान्छे टु मान्छे हिसाब फरक हुनसक्छ, तर मेरो हिसाबमा चाहिँ 2 महिनाको लागि 13 लाख रुपियाँ मेरो खर्च हुन जाने रहेछ क्या। अब त्यस्तो हुन्छ होइन। सो त्यही हो, अब लामो भयो भिडियो। मेरो चाहिँ त्यही हो प्लान, भोलि पर्सि चाहिँ अब अझै म स्ट्रगल गर्छु 10 12 15 वर्ष होइन, अब कति वर्ष भनौँ, 10 वर्ष मिनिमम चाहिँ, 10देखि म्याक्सिमम् 10-15 वर्ष चाहिँ एकदमै नेपाल सायद एकचोटि दुईचोटि गइन्छ होला, एकचोटि जाने प्लान छ, अनि अर्को नि एकचोटि जान्छु होला, दुईचोटि जान्छु होला विदिन 10-11 वर्षमा। त्यसपछि चाहिँ एकदमै स्ट्रगल गर्छु, त्यतिखेरसम्म चाहिँ आँखा चिम्लेर नसुतेर हो यसरी नै जुन पागलपन्थीमा काम गरिरहेको छु नि त्यस्तरी नै काम गर्छु। अनि 10 वर्ष पछि चाहिँ म रिल्याक्स गर्छु अमेरिकामै, मेरो प्लान होइन। अनि 15 वर्ष जतिमा चाहिँ अनि एभ्री इयर जाने आउने जेसुकै होस् खल्लीबल्ली क्या, लाइफ भनेको यस्तै हो। जतिखेर पनि अब हुन्छ नि लाइक भरियाको जिन्दगी चाहिँ अब it's all on अस के, लाइक हाम्रो उप नै डिपेन्ड हो कि हामीले कसरी जिउने आफ्नो जिन्दगी भनेर होइन। सो जति भए पनि पुग्दैन, एउटा त्यो पनि स्लोगान यहीँ टाँस्दा नि हुन्छ होइन। अब जति भयो भने पुग्दैन, आफूले एकदमै स्ट्रगल गर्छु 10 वर्ष, 12-15 वर्षसम्म, अनि त्यसपछि चाहिँ रिल्याक्स गर्ने क्या। पैसा त हुँदैन, थाहा छ, तर कमाउँदै जाने, रिल्याक्स गर्ने, आउने, त्यस्तो चाहिँ प्लान छ मेरो बुढेसकालमा, होइन? त्यही भएर चाहिँ अब मान्छेहरू चाहिँ अब त्यस्तो हुँदो रहेछ क्या। यहाँ आएपछि मान्छेहरू, म नेपालमा हुँदाखेरि किन आउँदैन रहेछ अमेरिकामा जाने मान्छेहरू चाहिँ भनेर सोच्थेँ। त्यो धेरै कारण हुँदो रहेछ, क्रेडिट, गाडी, घर, अझ नानीहरू अब हुन्छ नि। हाम्रो बेबी छैन अहिलेसम्म, होइन? येट इमेजिन भोलि बेबी भइदियो भने त अनि स्टक ठ्याक्कै यहीँ घाँटीमा समाते जस्तै हुन्छ, किनभने अब नानीको स्कुल बन्द, हस्पिटल यहीँ एपोइन्टमेन्ट बन्द, के बन्द, होइन? तर म चाहिँ अब त्यही हो, 10-15 वर्षपछि चाहिँ I'm not going to leave America, but I'll be like traveling around के, ब्याक एन्ड फोर्थ, त्यही हो। सो आजलाई नमस्ते, thank you so much for watching the video। तपाईँलाई यदि आजको भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नु होला, के के गर्नु, लेख्नु, लाइक हान्नु, सब्सक्राइब गर्नु, सबै गर्नु, जे जे मन लाग्छ त्यही गर्नु। आजलाई बिदा चाहन्छु, नमस्ते है त।